साथीहरू, हाम्रो टकिङ टम युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइबको साइडको घन्टीलाई दबाउन नबिर्सिनुहोला।
दर्शक महानुभावहरू, पुष महिनाको 12वटा राशिको राशिफल लिएर हामी उपस्थित भइसकेका छौँ। यहाँहरूको राशिले के कस्तो फल दिएला, यहाँहरूले चिताएका आँटेका कार्यहरू पुरा होलान् नहोलान्, वैदेशिक यात्रा कस्तो रहला, सरकारी नोकरीमा के कस्तो रहला, अध्ययन अध्यापनमा रुचि बढ्ने घट्ने के कस्तो होला, यो विषयमा यहाँहरूका जिज्ञासाहरू रहन सक्छन्। त्यही जिज्ञासाहरूलाई समाधान गर्नका लागि आज हामीले 12वटा राशिको राशिफल लिएर उपस्थित भइसकेका छौँ। यो पुष महिनाको सङ्क्रान्ति मङ्गलबार परेको छ। सूर्य धनु राशिमा प्रवेश हुनेछ। मङ्गलबारको सङ्क्रान्तिका कारणले गर्दा अग्नि भय दुर्घटनाहरू बढेर जानेछन्। किराना सामान, घिउ तेलको मूल्य बढ्नेछ। शीतलहर, हिउँ र तुषारोले जनजीवन कष्टकर हुनेछ। पश्चिमी क्षेत्रमा कलह र तनाव उत्पन्न हुन सक्ने देखिन्छ। सुरुमा सुरु गरौँ मेष राशिबाट। 12वटा राशिमध्ये पहिलो राशि मेष राशि। मेष राशिका लागि यो महिना मध्यम फलदायी छ। पराक्रम बढ्नेछ। विद्या क्षेत्रमा महिनाको सुरुवाती दिनमा राम्रो समय छ। पति पत्नी बीच विश्वासको सङ्कट उत्पन्न हुनेछ। सरकारी कामकाजमा अब्जस खेप्नुपर्ने देखिन्छ। वैदेशिक क्षेत्रका कामहरू बन्नेछन्। धर्ममा भने रुचि बढ्नेछ। वृष राशि। वृष राशिका लागि पुष महिनामा अनावश्यक क्षेत्रमा धन खर्च बढ्नेछ। मातासँगको अथवा आमासँगको सम्बन्ध राम्रो हुनेछ। विद्यामा त्यति मन जाने छैन। पति पत्नी बीच सम्बन्ध बिग्रनेछ। आम्दानी घट्नेछ। साझेदारी व्यवसायबाट राम्रो लाभ मिल्नेछ। समग्रमा पुष महिना वृष राशिका लागि पनि मध्यम खालको नै छ। मिथुन राशि। मिथुन राशिका लागि यो महिनामा बढी सङ्घर्ष गर्नुपर्ने देखिन्छ। विद्या क्षेत्रमा मन जानेछ। सरकारी कारोबारबाट झमेला आइपर्न सक्छ। साझेदारी व्यवसायमा राम्रो लाभ मिल्नेछ। पति पत्नी बीच माधुर्यता बढ्नेछ। चिताएका आँटेका कार्य पुरा नहुँदा मन भने खिन्न रहनेछ। कर्कट राशि। कर्कट राशिका लागि महिनाको सुरुवाती दिनमा धन आगमनले मन खुसी हुनेछ। बोलीको प्रभाव बढ्नेछ। कृषि कार्यबाट राम्रो लाभ मिल्नेछ। अध्ययन अध्यापनमा मन जानेछ भने धर्म कार्यमा रुचि घट्नेछ। पति पत्नी बीच मनमुटाव बढ्नेछ। आम्दानी भने राम्रो हुनेछ। समग्रमा यो महिना राम्रो नै छ। सिंह राशि। सिंह राशिका लागि पनि यो महिना राम्रो देखिन्छ। मन प्रसन्न रहनेछ। पराक्रम बढेर जानेछ। धर्ममा रुचि बढ्नेछ। कृषि कार्यबाट प्रशस्त लाभ मिल्नेछ। सन्तानबाट सुख मिल्नेछ। विद्या क्षेत्रमा राम्रो प्रगति हुनेछ, तर आम्दानी भने घट्नेछ। कन्या राशि। कन्या राशि हुने मानिसहरूले चाहिँ बोल्दाखेरि सावधानी अपनाउनु पर्ने देखिन्छ। पराक्रम बढ्नेछ। धर्ममा मन लाग्नेछ। कृषि पशुपालनका क्षेत्रमा मानिसहरूलाई राम्रो लाभ मिल्नेछ। पारिवारिक विवाद बढ्नेछ। अध्ययन अध्यापनमा मध्यम खालको समय छ। सरकारी नोकरी गर्नेहरूका लागि पनि राम्रो समय छ। तुला राशि। तुला राशि हुनेहरूका लागि मध्यम खालको समय छ। रिसको कारणले गर्दा झैझगडा बढ्न सक्छ। सरकारी कारोबारबाट राम्रो लाभ मिल्नेछ। टाउको सम्बन्धी समस्याले सताउन सक्छ। पराक्रम बढ्नेछ। साथीभाइबाट राम्रो सहयोग मिल्नेछ। आम्दानी बढेर जानेछ। धर्ममा त्यति रुचि बढ्ने छैन, तर पनि धार्मिक कार्यमा सहभागी हुने अवसर भने मिल्नेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि पनि आम्दानी भन्दा खर्च बढेर जानेछ। स्वास्थ्य क्षेत्रमा राम्रो छ। धन आगमन बढे पनि खर्च अत्याधिक हुँदा मन भने खिन्न रहनेछ। बोलीको प्रभाव बढ्नेछ। सुख सुविधाका साधनहरू बढेर जानेछन्। समग्रमा मध्यम खालको समय नै छ। धनु राशि। धनु राशिका लागि पनि यो महिना धन सञ्चय बढेर जानेछ। बोलीको प्रभाव बढ्नेछ।
मान सम्मान मिल्नेछ। कार्यमा भने अपजस सहनुपर्ने देखिन्छ। साझेदारी व्यवसायबाट नोक्सानी बेहोर्नुपर्ने देखिन्छ। पति पत्नी बीच मनमुटाव बढ्नेछ। धार्मिक कार्यमा सहभागी हुने अवसर मिल्नेछ। वैदेशिक यात्राको योग रहेको छ। समग्रमा समय मध्यम खालको देखिन्छ। मकर राशि। मकर राशिका लागि पनि मध्यम फलदायी समय छ। सुख सुविधाका साधनहरू बढेर जानेछन्। प्रेमी प्रेमिका वा पति पत्नी बीचको सम्बन्धमा माधुर्यता बढेर जानेछ। वैदेशिक यात्राको योग छ। आम्दानी पनि राम्रो हुनेछ। अध्ययन अध्यापन गर्नेहरूका लागि अध्ययनमा मन लाग्नेछ। नयाँ कार्यको सुरुवात हुने योग छ, तर मनमा भने चञ्चलता बढ्नेछ। देवीको पूजा, चन्द्रमाको पूजा गर्दा राम्रो भएर जाने देखिन्छ। कुम्भ राशि। कुम्भ राशिका लागि आम्दानी बढेर जानेछ। नयाँ कार्यको थालनीले मन प्रसन्न हुनेछ। विद्यामा त्यति धेरै मन जाने छैन। पति पत्नी बीच राम्रो सम्बन्ध कायम हुनेछ। साझेदारी व्यवसायबाट राम्रो लाभ मिल्नेछ। स्वास्थ्यमा अलिक ध्यान पुर्याउनुहोला। वैदेशिक क्षेत्रमा भन्दा स्वदेशमा नै उन्नति प्रगति भएर जाने देखिन्छ। सरकारी क्षेत्रमा कार्य गर्नेहरूका लागि भने समय अत्यन्तै राम्रो रहेको छ। मीन राशि। मीन राशिका लागि पनि समय मध्यम खालको छ। कृषि क्षेत्रमा कार्य गर्नेहरूका लागि राम्रो लाभ मिलेर जाने देखिन्छ। राजनीतिमा राम्रो समय छ। मनमा धेरै कुराहरू खेल्नेछन्। चञ्चलता बढ्नेछ। वैदेशिक क्षेत्रका कार्यहरू अधुरा रहनेछन्। सरकारी कार्यबाट राम्रो लाभ मिल्नेछ। साझेदारी व्यवसाय व्यापारबाट पनि राम्रो लाभ मिल्नेछ। स्वास्थ्यमा अलिक ध्यान पुर्याउनु पर्ने देखिन्छ। समग्रमा मीन राशिका लागि पनि समय मध्यम फलदायी नै रहेको छ। दर्शक महानुभावहरू, हामीले 12वटा राशिको राशिफल प्रस्तुत गर्यौं। यहाँहरूका 12वटा राशिले जे जस्तो फल बताए तापनि सदैव कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। यदि कर्ममा विश्वास गरेर अगाडि बढ्नुभयो भने यहाँहरूले जीवनमा अवश्य सफलता प्राप्त गर्नुहुनेछ। कर्म नै सबैभन्दा प्रधान छ, त्यसैले कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला भन्दै म पनि यो राशिफलबाट बिदा हुन चाहन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। धन्यवाद।
नेपाली।